आदेश कसले दियो? किनभने आदेश दिने संयन्त्र जेनजी आन्दोलनको समय र अहिलेको समयमा तिनीहरूको मापदण्ड फरक हुन सक्दैन। पिएमओ नेपालबाट चाहिँ एउटा स्टेटस सार्वजनिक भएको छ, त्यसमा उहाँहरूले के लेख्नु भएको छ एक लाइन भने, सुरक्षा परिषदको बैठकले सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम राख्न सुरक्षा निकायहरू बीच प्रभावकारी समन्वय गर्ने निर्णय गरेको छ भनेको छ। यो त स्थापित कुरा हो, यसमा किन निर्णय चाहियो? यो त हाम्रो अहिलेको देशमा स्थापित अवस्था हो। सुरक्षा निकायहरूले समन्वय गर्नुपर्छ भने यस्तो निर्णयको अपेक्षा गरे हो त यो संवेदनशील अवस्थामा? यो मन्त्रालय जाने हो कि सरकार जाने हो कि प्रधानमन्त्री जाने हो कि हरेक स्थानीय तहसँग उहाँहरूले तुरुन्त संवाद गर्नुपर्ने यस्तो कुरा आयो। प्राविधिक प्रिन्सिपली यो ठिक हो, तर अहिलेको समयमा हामीलाई प्र्याक्टिकल एप्रोच चाहिएको छ, जुन यो गभर्मेन्टले देखाइरहेको छैन। भिडन्त भयो, प्रहरीहरूको चाहिँ यस्तो थियो एप्रोच हुन सकेन, के भयो त घटनामा? हामीलाई केही ब्रिफिङ दिन सक्नु भएन उहाँहरूले, किनभने त्यहाँ सरकारको उपस्थिति नै थिएन मिटिङमा। अर्थमन्त्रीज्यू सरकारको रिप्रेजेन्ट गरेर आउनु भएको थियो, तर अर्थमन्त्रीज्यूसँग त्यहाँको सिचुएसनको ब्रिफिङै थिएन। सदनमा सांसदहरूलाई यो घटना के भएको हो भनेर प्रश्न रूपमा भन्न सक्ने हिम्मत पनि देखिएन। जस्तो हिजो सत्तारूढ दलले लगायत अन्य दलहरूले पनि यो घटनाको बारेमा प्रेस विज्ञप्ति निकाल्नुभयो, तर प्रेस विज्ञप्तिमा के हुन्छ? प्रेस विज्ञप्ति पढेर तपाईँले घटना बुझ्ने हो, तर त्यो प्रेस विज्ञप्तिमा दुःखद घटना भयो भनियो, मान्छेको ज्यान गयो भनियो, तर उहाँहरू कोसँग डराइराख्नु भएको छ? मैले सदनमा पनि यो प्रश्न गरिराखेको छु। हिन्दू धर्मावलम्बीहरूले एकदमै महत्त्वपूर्ण ठान्ने यो श्रावणको महिनामा गरिने बोलबम यात्राको क्रममा पानी लिन गएका धर्मावलम्बीहरूमाथि आक्रमण हुँदाखेरि चाहिँ एकजना, आज त दुईजनाको निधन भइसकेको छ, कैयौँ घाइतेहरू हुनुभएको छ भनेर हामी हिन्दू शब्द पनि उच्चारण गर्न डराइराखेको छौँ। यो 81% हिन्दू, 90% सनातनीको देशमा यो आफैमा दुःखद कुरा हो। आज सदनमा पनि तपाईँले हेर्नुभयो भने यो विषयलाई प्रष्ट रूपले उठाउने हिम्मत अधिकांश सांसदहरूले गर्नु नै भएन। सदनमा यस्तो बहस हुनुपर्ने हो यो विषयमा, किनभने अब त्यहाँको समाधान भनेको राजनैतिक समाधान हो, प्राविधिक समाधानतर्फबाट यसको समाधान हुने हामीले देखेको छैनौँ। र यो हिजो आजको समस्या मात्रै होइन, यो त धेरै लामो समयदेखि पहिलाका सरकारहरूले पनि यसमा जिम्मेवारी लिनुपर्छ। यसको त केसरा केलाएर हेर्नुपर्ने अवस्था सृजना भइसकेको छ। तर राज्य संयन्त्रले त्यो किसिमको पहिलाकाले पनि र अहिलेको पनि त्यो किसिमको चाहिँ गम्भीरता नदेखाएको जस्तो हामीलाई महसुस भइरहेको छ। बारम्बार हिन्दूहरूको चाडपर्व रामनवमीमा, दुर्गामा, के अरे दसैँ।